आज चाहिँ हामी जाँदैछौँ।
कहाँ त?
राइड।
राइड।
लेको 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 पूजन दाइ, फिल लिनु न गाइस, फिल, रोडको फिल लिनु न। चारैतिर जङ्गल, बिचमा रोड, अनि डट बाइक, अनि धु धु धु, अनि त्यसैमाथि मिठो मिल्ने दाइ। यति भएपछि राइडमा मजा नेक्स्ट लेभल भएन त गाइस। ओहो, चिप्लेको टायर मेरो।
हामी थाहा छ।
अह दाइ, ओ।
छैन नि, यस्ता मुजीलाई मारेर हालिदिनु।
हजुरले मलाई मारेर फाल्छु भनेर भन्नुभयो होइन? हजुरले मलाई मारेर फाल्नुहुन्छ?
केटाहरूलाई।
हजुरले मलाई मारेर फाल्ने होइन?
केटाहरू।
हो, मलाई हजुरले मारेर फाल्ने हजुरले होइन?
केटाहरूले।
ए, हजुरको केटाहरूले मलाई मारेर फाल्ने। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope
सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु।
म पनि एकदम जक्ख ठिक छु गाइस। भन्नु पूजन दाइ फेरि पनि।
म एकदम ठिक छु।
के हो, जोस जागर छैन क्या राइड जाने भनेको?
अनि त्यत्रो बेर अनि भात सात खाएर नुहाएर क्यारेरै आइदिने त, अनि राइड जाने भनेपछि जन्ती हिँडे यसरी।
दाइलाई चाहिँ कुराए दा आउने बित्तिकै दाइले मलाई के भन्नुभएको थाहा छ गाइस? पङ्क्चुअलिटी हुन पऱ्यो नि मान्छेमा, तिमीहरूमा यही छैन कि केटाहरू। डर लागिरहेको थियो, तर हाम्रो कुरा मिलिसकेको छ। वार्ता मिल्यो कि मिलेन?
मिल्यो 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 मिल्यो।
एकदम मिलिसक्यो।
एकचोटि खिस्स गरेर हाँसिदिएपछि पुग्यो।
पुग्यो। अनि अहिले छौँ हामी उडन ट्रङ्कमा गाइज। अहिले चाहिँ गाइज हामी उडन ट्रङ्कमा हाम्रो दाईको हाम्रो प्यारो क्याफेमा छौँ र आज चाहिँ हामी राइड निस्किँदैछौँ। के कस्तो, अनि हामी कहाँ जाँदैछौँ राइड?
हामी भनेअनुसार चाहिँ बान्थोकबाट बास्तारा झरेर अनि धोरबाराही मन्दिर के, उहाँको कान्छी बहिनी चाहिँ त्यहीँ हुनुहुन्छ अरे कि भन्नाले टेम्पल हो। त्यहाँ पनि धोरबाराही जस्तै छ हो। त्यहाँ पुगेर अनि रानी सरा हुँदै बाङ्खेबाट घुमेर राम्चे माझकोट हुँदै फेरि झरेर हामी यहीँ आउँछौँ।
कडा राइड हुनेवाला छ गाइज। अब के कस्तो हुन्छ भनेर तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अनि केही अरू केही थप छुटपुट केही छ भने भनिहालौँ है।
एकचोटि क्याफे पछाडि कस्तो देखियो त्यता जाऊँ है त गाइज।
लभली। यो त हजुरहरूको पुरानो घर है? यहाँ हजुर त बस्नु भएन होला।
पुरानो। म यहीँ जन्मेको, यही घर।
ए, यही घर जन्मिनु भएको?
बालदरीमा जन्मेको भन्नु थियो मम्मी।
ए अँ, ए बालदरीमा, त्यही भएर होला यस्तो भयो। गाइज हाम्रो चाहिँ दाईको चाहिँ यो दाई जन्मेको घर, अनि त्यसैलाई नै दाईले पहिला कस्तो थियो है, पहिला स्टार्टिङदेखि लिएर धेरै अपडेट भइरहेको छ। अनि अहिले चाहिँ धेरै कुराहरू एभाइलेबल छ, तपाईँहरू एकदम मजाले आएर रिफ्रेसमेन्ट गर्न सक्नुहुन्छ। जाम धेरै ढिलो नगर्नु।
नगर।
एकदम हामी फेरि बोलेपछि बोलेको बोले बोलेको बोले बोलेको बोले बोलेको बोले टाइम कति भयो होला दाइ?
बोलेको बोलेको। 1 बजेर 40 मिनट गएको छ।
ओहो, 1:40 भइसक्यो। अब 1:40देखि अब 5-6 बजीसम्म हामीले कति ठाउँ पुग्नेवाला छौँ भन्ने पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। Lego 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 guys, Lego Lego. फेरि म आफै अचम्म पर्छु कि गाइज, म अहिले कस्तो भएको छु भन्दा रियल मलाई बुझ्न चाहनु हुनेको लागि चाहिँ अहिले कस्तो भइरहेको छु भन्दा म लभली। अहिले चाहिँ म कस्तो भइरहेको छु भन्दा टाइमिङ पनि भएको भएर हो कि के हो के हो गाइज है, जो पनि मेरो उमेरमा यो उमेर नै त्यस्तै हैछ कि जस्तो पनि लाग्यो कि मलाई। यो टाइमिङ नै अब मेरो टाइमिङमा चाहिँ सबै कुराहरूबाट अलि के अहिलेको टाइमिङमा चाहिँ म डाउनमा छु हुन्छ नि त। मैले गरेको कामहरू धेरै कुराहरू अहिले सक्सेस भइरहेको नै छैन गाइज। त्यसैमाथि यो ब्रेकअप लाइफको के भन्ने गाइज, यो उमेरमा सब कुराहरू टाढा नै हुँदो रहेछ जस्तो लाग्छ मलाई है। के हो के हो त नि गाइज, मलाई मोटिभेट हुन छ जसरी भए पनि। म सेन्टी भएर बस्ने मान्छे होइन, जति दुःख परे पनि जति परिस्थिति भए पनि म सेन्टी भएर हिँड्ने मान्छे होइन। म यसरी नै आफूले आफूलाई मोटिभेट गरेर आएको छु। अनि मेरो मामुलाई एकदम, मेरो मामुले गर्दाखेरि नै म यो ठाउँमा छु। मामुले मलाई जतिखेर पनि बाबु टेन्सन नलि त, मैले सब कुरा सेयर गर्छु कि गाइज। मेरो मामु भनेको मेरो बेस्ट फ्रेन्ड हो कि, हरेक कुराहरू भन्छु मैले मेरो मामुलाई, के भइरहेछ मेरो लाइफमा, के बितिरहेको छ ममा अहिले भनेर। मामुले ए हरेस नखा बाबु, हरेस नखा, केही हुन्न, लाइफमा कति कुराहरू आउन बाँकी नै छ, भोलि बिहान हामी नहुँदाखेरि कुन हालत हुने हो, अहिले एउटाको लागि कसैको लागि कराएर चिच्याएर केही काम छैन भनेर मोटिभेट गर्नुहुन्छ। त्यो नै एकदम मलाई यत्तिकै सम्झाउने आमा पाएँ म एकदम एकदम उठान्छु आफूले आफूलाई। हामी चाहिँ फुल तयारीको साथ हिँड्नेछौँ, टुल बक्सहरू पनि लिएर, बाइकहरू बिग्रिन पनि सक्छ नि त बाटोमा, केही हुनसक्छ, सानोतिनो केही भयो भने भनेर टुल बक्सदेखि लिएर। लेको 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 लेको। क्या चल्यो दाइ? दुईजना राइड हिँड्दाखेरिको मजा के है, सँगसँगै सँगसँगै एक एकवटा। अब अहिले बाटो पनि धुलो हुन्छ नि त, त्यही भएर अनि अब धेरैजना भयो भने अलिक बढी धुलो वाइल खाइन्छ के अरे। धुलोमा त हेर्नु न साइड साइडतिरबाट आमामामा दाइको बाइकको ए आउने होइन आउने। अहिले चाहिँ गाइज हामी छौँ बान्थोक। हामी चाहिँ गाइज अहिले बान्थोक आइसकेको छौँ। अनि बान्थोक अहिलेको पालि चाहिँ ड्रोनै मेरो उड्दै उडेन कि, त्यही ड्रोन मिस भयो नि त दादा।
ए सेट भयो नि त।
सेट नै भयो गाइज, नत्र माथिबाट हामीले उडेर पनि हेर्नेवाला थियौँ। अहिलेको पालि त्यस्तै भयो। अब नेक्स्ट टाइम चाहिँ
अघि मैले झन् के अरे छारे खोला तल लगेर यस्तो माथि लिएर आएर अब जानै नसके नि झर्ना के।
हेर्नुहुन्थ्यो।
ऊ यहीँ हेर्नु त्यसो भए।
एकदम हिडन हिडन ठाउँहरू छ गाइज यहाँ। तपाईँले आफैले भनिदिनु कुन कुन ठाउँ छ बान्थोकमा भनेर।
भिरकोट कालिका छ, अनि त्यही हाम्रो देउपुच्छे ढुङ्गा छ, त्यहाँभन्दा म धेरै चाहिँ कहीँ गएको छैन।
अनि झर्ना, झर्ना त बास्तारा हो, बास्तारा हो।
अनि झर्ना चाहिँ बास्तारा हो।
धेरै ठाउँहरू छ, तपाईँहरूलाई पनि अफरोडिङ गर्न मन छ भनेदेखि तपाईँहरू बास्तारा आउन सक्नुहुन्छ मजाले। भन्नु।
चरे झर्नामा चाहिँ क्यानोनिङ पनि हुन्छ। ऊ त्यहाँ एकचोटि फोटो पनि देखाइदिइहाल, ऊ त्यहाँ जुम गरेर। यस त्यही हो, त्यो फोटोमा हेर्दा सानो देखिए तापनि त्यो लगभग धेरै होइन 70 80 100 नै मिटर तल छ।
यस, अब हामी कुन बाटो जाँदैछौँ?
हामी अब बान्थोकबाट तल झर्दैछौँ यही बाटो।
यस यस, अब चाहिँ हामी
यताबाट गयो भने हामी पहिला रानीसरा पुगिन्छ, ए के अरे देउपुच्छे ढुङ्गाको तलबाट रानीसुरा सरा हुँदै बाङ्खे पुगिन्छ भने हामी चाहिँ बास्तारा पुगेर अनि ताल धोरबराई।
र म चाहिँ गाइज तपाईँहरूलाई हाम्रो दाई पनि देखाउनु के दाई, अघि पनि भेट भएको तर पनि फेरि पनि ब्लगमा welcome दाई। बान्थोकबाट चाहिँ बास्तारासम्म लगभग लगभग सबै ओह्रालै ओह्रालो, डाउन हिल नै डाउन हिल छ, मजा हुन्छ। तर अहिले पहिलाभन्दा धेरै बाटो बनिसकेको रहेछ, जे होस् ठाउँ ठाउँमा अलि गाह्रो ठाउँहरूमा चाहिँ ढलाइ पनि भइसकेको रहेछ। जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म। हुन्न हुन्न हुन्न। Guys, rock on. खै त रक देखाइदिएको खै रक यो अझै यो ल खै त रक, यस लभली, खै ल भाइ रकन। जिन्दगीमा अल्छी भन्ने चिज हुनु हुँदैन गाइस, झ्याउ लाग्यो भने बाइक लिएर रकेट निस्किदिनु पर्छ।
रक्षा गरून् भगवान्। म त हिजो थिएँ, यहाँ आएर चोखो भइयो त।
हजुरलाई कस्तो लाग्छ दाइ होइन? मन्दिरहरू चाहिँ धेरै जसो सबै शान्त ठाउँमै हुन्छ नि है, धेरै जसो होइन सबै।
अनि हल्का गाह्रो ठाउँमा नि हो है बाबु। ऊ हेर न यहाँ। वाह, उहाँ चाहिँ हाम्रो देवी देवताहरू हो भन्नुपर्दा उहाँहरूलाई चाहिँ देवी देवता जसरी नै पुजिन्छ। शान्त वातावरणमा भएको माछाहरू चाहिँ अलिक शान्तै हुँदो रहेछ यो, हेर न, नत्र उता खोलातिर भएको माछा भएर कति चाँडो भएको थियो नि त, होइन?
हो नि त, अब डरै भएन कि त होइन?
डर भन्ने कुरा के हो भन्ने कुरा थाहै छैन क्या। शान्तिको प्रतीक अब उसलाई नै भनिन्छ के अरे होइन, के अरे परेवालाई।
हजुर।
खै ढोरबाराही मन्दिरहरूमा चाहिँ शान्तिको प्रतीक चाहिँ माछाहरूलाई भनिन्छ कि होइन?
माछा। हजुर हेर्नु न, अब हामी यहीँ छौँ नि त, अब आँधी खोलामा भएको भएदेखि अब कहाँ कहाँ अब कहाँ पुगिसक्थ्यो नि त माछा। तर यहाँ हेर्नु न आनन्द, हामी भएको र नभएको मतलबै छैन कि गाइज। हामी माछा हेरेर रमाइरहेको, माछा हेरेर रमाउनको नि मजा छुट्टै छ नि फेरि गाइज, हेर्दै कस्तो मजा हुन्छ कि।
यो माछा त्यो चर मन पऱ्यो कि, हेर न त्यो स्किनै कस्तो अर्कै के।
अँ के है दाइ?
त्यहाँको माछा अरू त थिएन जस्तो लाग्यो होइन। अनि त्यसपछि चाहिँ अनि दाइले भनेको चाहिँ माछा हालेको थियौँ, माछा हालेको माछा चाहिँ गयो भनेर भन्नुभएको थियो क्या।
अँ ए
बगाएर गयो, सानो सानो यत्रो यत्रो भएको बेलामा गयो भनेर भन्छ। ऊ त्यो सानो हो नि, त्यत्रो हुँदाखेरि।
अँ लभली दादा, दादाले चाहिँ मलाई पनि लगाइदिइसक्नु भएको छ गाइज।
एउटा ध्वजा लिग अनि
यहीँबाट लिँदाखेरि हुन्छ दाइ?
केही हुन्न।
म चाहिँ ध्वजा पनि एउटा यहाँबाट।
खास भगवान्ले केही पनि दे भन्दैनन् अरे क्या बाबु, दे नदे भन्ने कुरा मान्छेबाट भएको अरे।
ए अँ दाइ, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। अनि म चाहिँ के भन्न चाहन्छु भन्दा, जहिले नि मेरो आमा बाबाको चाहिँ एउटा बलियो रक्षक हुन सकौँ। धेरै कुराहरूमा अपुरो नै छु म, अझै पनि केही गर्नै सकिरहेको छैन, तर पनि सबै छोराहरूको चाहना हो नि त, छोराछोरीको आफ्नो बाबा आमालाई खुसी राख्ने। सकेको छैन तर एक दिन अवश्य सकिन्छ गाइस। त्यति भन्दै उदास हुने होइन, अलवेज एक्टिभ हुनपर्छ। आमामा बर्खाको जस्तो छ त गाइस बाटो त। यहाँ पाइप फुत्के रहेछ कि यहाँ, जोडिदिउँ न होइन। यत्रो जङ्गलमा आउनलाई मेरो कारणले गर्दाखेरि कोही यहाँसम्म आउनु पर्दैन भनेदेखि मैले जोडिदिन्छु होइन। ल यति भएपछि अब गाडीहरूलाई पनि प्रब्लम भएन होइन, चुइँदैन चुइएन। लेको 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 पूजन दाइ, आहा फिल लिनु न गाइस, फिल रोडको फिल लिनु न। चारैतिर जङ्गल, बिचमा रोड, अनि डट बाइक, अनि धु धु धु, अनि त्यसैमाथि मिठो मिल्ने दाइ। यति भएपछि राइडमा मजा नेक्स्ट लेभल भएन त गाइस। ओहो चिप्लेको टायर मेरो। ओहो दाइले त मैले त भेटेन त गाइस, दाइको टायर फेरि चप्प छ नि त, मेरो टायरको गोटी नै छैन, त्यही भएर डेन्जर लिर्किरहेको छ। दाइलाई मैले भेट्न सकिरहेको नै छैन। के मैले दाइलाई भेट्छु त गाइस? गाह्रै पर्ला जस्तो छ दाइलाई भेट्नको लागि, तर पनि मेरो कोसिस जारी छ। ओहो जारी त जारी छ गाइस, सकेन पूजन दाइलाई भेट्न। म छोडिए, म छोडिए। गाइस मैले पूजन दाइलाई भेटिसकेको छु र बाटो सायद अब चिप्लो पनि छैन होला।
यत्तिको बाटो भइसकेपछि त फेरि क्या बवाल है दाइ ठाउँ। ल ओके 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 दादा, ओके ओके। ए ल है गाइस, तपाईँहरूले हामीलाई इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ। हामी कहाँ गर्छौँ, के गर्छौँ, के गरेछौँ, कसो गरेछौँ भनेर हेर्नलाई हो कि पुजन दाइ? फिल लिनु है guys, feel. Sijan Vlogs and Pujan Shrestha. Yes, तपाईँहरूले मेरो योभन्दा अगाडिको भ्लग हेर्नु भएको छैन भने तपाईँहरूले गएर मेरो योभन्दा अगाडिको भ्लग पनि हेर्न सक्नुहुन्छ गाइज। म चाहिँ मुस्ताङ गएको थिएँ राजकुमार दाईहरूसँग, हाम्रो पोखराको दाईहरूसँग। एकदम दाईहरूलाई एकदम धेरै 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 धन्यवाद। एकदम दाईहरूले मलाई लास्टै आफ्नै भाइलाई जसरी नै राख्नुभयो, लास्टै राम्रो ट्रिट गर्नुभयो दाईहरूले मलाई। मैले एक्सपेक्टेसन गरेको भन्दा पनि धेरै माया पाएँ मैले दाईहरूबाट। दाईहरू सबैजनालाई एकदम thank you so much. आमामामामामामामा, कस्तो दामी ठाउँमा आयौँ गाइज। फिल लिनु, फिल लिनु, फिल लिनु।
हामी थाहा छ, मलाई पनि थाहा छैन।
अँ दाई, ओ जहाँ भए पनि हामीलाई टेन्सन छैन, किनभने हामी घुम्न नै हिँडेको हो। जहाँ निस्के पनि खासै हामीलाई फरक चाहिँ पर्नेवाला छैन। ओहो यो आहा लभली। हामी जुन ठाउँमा आए पनि बवाल ठाउँमा आइसकेको छौँ गाइस हामी। हो यता हेर्दाखेरि यता धुलो खाइहाल्ने हो कि भन्न पर्ने। लेको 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 गाइस, लेको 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 पुजन दाइ। बुवा कसरी हाँस्नु भएको। Lovely sound sound guys, sound sound, dirt बाइकको साउन्ड। नेक्स्ट लेभल इन्ट्री भइसकेको छ गाइस हाम्रो। ओए कालु, लभली। कालु के के छ गोलो?
के नट झर्न लागेर बिस्तारै बिस्तारै आयो। के छ के छ?
आमामामामा। ल हाम्रो ताला पनि, हाम्रो ओरे कालु पनि आइसकेको छन् गाइस।
के हो यो झर्न लाग्यो, यसलाई डोरीले बाँधिदिनु पर्छ क्या।
ए हो र, ए अँ त नि है।
ए अहिले कसमलाई ए त्यसमा नट रहेनछ क्या, एउटा नट हाल्नु पाएको भए।
कडा धुधु हुन्छ गाइस, के खस्छ केही मेसै हुँदैन। र अहिले चाहिँ हामी रानी सरह आइसकेको छौँ। अनि हामी चाहिँ आज हाम्रो एकदम रोकाइ नै एकदम धार्मिक ठाउँमा मन्दिरमा मात्रै भइरहेको छ। अनि हाम्रो ठाउँ नै साँच्चै नै भन्नुपर्दा चाहिँ गाइज हाम्रो स्याङ्जा ठाउँ चाहिँ धार्मिक मन्दिर आस्थाले चाहिँ एकदम भरिपूर्ण छ।
कताबाट तलबाट आउनुभएको? त्यही भएर त नभेटेको। म फेरि कुरेछु कुरेछु कताबाट बान्चोक आएर फोन हान्नु।
त्यो चाहिँ अब जो जो स्याङ्जाली हो उहाँहरू सबैलाई थाहा नै छ, अझै कति मठ मन्दिरहरू छ भनेर। मोटाएको कि दुब्लाएको दाइ भन्नु त यसो?
मोटाएको नि।
कालु खै मोटाउन मोटाएको ज्याकेट अझै।
किन घोचो भयो क्या हल्का।
मोटो देखेर हो त्यो देखेर नि।
लभली सर। ल गाइस हाम्रो यो सायद हामी हजुर त यताबाट जाने हुन्छ कि जाम? ल यो हाम्रो बिरुवा गएपछि एकपालि यतातिर जाऊँ है त। दोस्रो दिनमा बाइक चलाइरहँदा ओहो दोस्रो दिन बाइक चलाए जस्तो भइरह गाइस। कुदाएको सबलाई जितौँ है त गाइस एकपालि। त्यो पछिको चाहिँ हामी तिनजनाको चाहिँ यो बल्ल, त्यसपछिको चाहिँ हामी तिनजना मात्रैको चाहिँ बल्ल यो राइड हो। र हामी देख्न सक्नुहुन्छ गाइस कस्तो ठाउँमा छौँ भनेर। फर्ममा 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 ल प्रत्यक्ष अब कुदाइ देख्न सक्नुहुन्छ गाइज। ओहो यो शरीरमा प्रत्यक्ष कुदाइ देख्न सक्नुहुन्छ गाइस तालाको। धुलो खायो, धुलो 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 खायो गाइस। कुदाम कुदाम। हो यस्तो ठाउँहरूमा ख्याल गर्नु लभली यो हुनपर्छ गाइस, होइन अरूको नोक्सान गर्न पनि भएन कहिलेकाहीँ, तर अचानक आइदिन्छ।
दिमाग की बत्ती नहीं चलता है रे गोलू।
गोलु होइन, पत्लु।
पत्लु।
अहिले चाहिँ गाइज हामी राम्चे आइसकेको छौँ। अनि राम्चे आइसकेपछि हामी सधैँ बस्ने ठाउँ, यो ठाउँ चाहिँ तपाईँहरूले मेरो पहिलाको भिडियोहरू हेर्नु भएको छ भने हामी यता राइड आउँदाखेरिको तपाईँहरूले पनि यो ठाउँ चिनि नै सक्नुभयो होला। अनि यहाँ आउने बित्तिकै हाम्रो दिदीले चाहिँ तातो तातो समोसा बनाउनु भएको रहेछ। तातो समोसा कति मिठो हुन्छ भनेर तपाईँहरूले फिल लिन सक्नुहुन्छ गाइज।
तपाईँहरूले मोटुलाई सोध्न सक्नुहुन्छ।
ल
मोटु।
समोसे दिमाग की बत्ती नहीं चलती है रे।
यस्तरी तातो समोसालाई यस्तरी चटनीमा डोबेर यसलाई
अर्ग्यानिक भनेको अर्ग्यानिक हुनु चाहिँ सक्ने है। उ त्यो अर्को हिरोलाई पनि देखाउ त त्यसलाई।
यो भाइलाई हेर्नु गाइज, त्यो भाइको हात भाँचेको यति चकचके यति चकचके हात भाँचेको कि उताको दाहिने, ओ यताको हात भाँचेको, ए होइन है होइन, यताको हात भाँचेर यस्तो यो हात भाँच्यो, तर नि हेर्नु नि चल्न नछाड्ने। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। अहिले होइन, अब यो लगभग 15-20 वर्षपछि हेर्दाखेरि बल्ल याद आउँछ यो भिडियो है। हेर है त्यतिखेर। ए नहेर, ल ल नहेर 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 नहेर। Lovely view। र अब चाहिँ गाइस हामी पारी मनकामना जाँदैछौँ। ओहो, डुब्न लागेको घाम कति प्यारो हो नि के है, अझ जाडोको टाइममा। अब ठिक पारी गाइज हामी पारी पुग्नेवाला छ मनकामना मन्दिर। हामी चाहिँ सर्वप्रथम चाहिँ गाइज हामी कुमेरतुङ आइसकेको छौँ। हो र कालु, याद छ होला नि हामी पहिला आउँदाखेरिको।
बाबु
पहिलाको पालि लास्ट टाइम कालु र म आएको थियौँ यहाँ। एकपालि जाम है त उता। हजुर अँ उता अँ अँ।
उता पुगेर आउनु अनि
Calling your phone, why you not hitting me back? Please just pick up, don't wanna go tit for tat. Arguing on versus this, then it's that. Killing my vibe, now I'm writing this rap. This is not another love song, girl, you got me and me sprung on. Loving like you know your pics then curve me crazy like I did some.
र गाइस त्यतिखेर त कपाल थियो, अहिले त कपाल पनि छैन। जस कपाल चाहिँ मिस हुन्छ जति जे भने पनि। र पहिला दिउँसोमा आएको थियौँ भने अहिले सनसेट देख्न सक्नुहुन्छ, हाम्रो पूजन दाईलाई देख्न सक्नुहुन्छ, राइडर नम्बर 273, राइडर नम्बर 11 लाइन देख्न सक्नुहुन्छ यता वेरे कालुलाई।
बोलेको सुन्दा हुन्छ राइडर नम्बर 321 को।
हेर्नु त गाइस सुन्तलै सुन्तला, उता कडा राइड सुरु भइसकेको छ भने। हेर्नु त यो त अफ सिजन हो नि त, अफ सिजन, ए सरी अफ सिजन भन्न आइरहेको के अरे, अब त सकिन लाग्यो नि त, अब सुन्तला सकिने टाइम भयो नि त।
छैन
तर हेर्नु त मनकामना र सुन्तलै सुन्तला सुन्तलै सुन्तला सुन्तलै सुन्तला।
सरकार पोखरा पृथ्वी बिचकैमा केटी जति छैन नि कै राजा जानु।
आमा बा आरामै हुनुहुन्छ?
हजुर म ठिक छु। म
एकदम कडा गीत बुवा मिठो भाइसमा हिँड्नु भयो रहेछ।
त एक त लाइटमा हो, म के होला सेतो ढोली हो, लाइट केही फरक पर्दैन है।
हजुर ल हुन्छ बुवा। सुन्तलै सुन्तला सुन्तलै सुन्तला सुन्तलै सुन्तला।
धन्यवाद।
म अनि बा या
यो सिम्लिउ नि क्या, त्यो त युवाको हो क्या, होइन? छैन नि यस्ता मुजीलाई मार हालिदिनु मैले।
ओहो, कसलाई मलाई बुवा?
कसैलाई भनेको क्या?
हजुरले मलाई मारेर फाल्छु भनेर भन्नुभयो होइन? हजुरले मलाई मारेर फाल्नुहुन्छ, हजुरले मलाई मारेर फाल्ने होइन?
केटाहरूलाई, केटाहरू,
हो, मलाई हजुरले मारेर फाल्ने हजुरले होइन?
केटाहरूले
ए हजुरको केटाहरूले मलाई मारेर फाल्ने हो?
युवक
हो बुवा, हो?
ल्याएर फेरि मेरो साथ
होइन होइन बुवा, मजाक गरेको, मजाक गरेको बुवा। बुवा एकदम गुड मुडमा आज शनिबार मनाएर एकदम। ल बुवा हुन्छ है, राम्रोसँग जानु।
हजुर पुलिसहरू हुन्छ, ठिक छ, लाइटिङ छ हजुर
पुलिस होइन नि, पुलिसको दुश्मन हो हामी त। दुश्मन भन्नाले यस्तो बाइक लिएर हिँड्नेलाई पुलिस सरहरूले समात्नुहुन्छ नि त, त्यही भएर दुश्मन भनेको।
राइट।
हामी कहाँ पुलिस हो नि।
हामी त घुम्न हिँड्ने मान्छे हो।
सुन्नु त बाबु, हामी हजुरले जन्मको हामी छोरा हो, छोरा जन्म हामी के हाल्नु त भनेको होइन, के हार्नु पर्यो? अहिले भर्खरै मान्छे मार्नु पाइन्छ कि?
ए हो है बुवा, मान्छे मार्नु पनि पाइन्छ भन्नुहुन्छ त गाइज बुवाले त। ल बुवा बाई बाई।
Bye bye.
ल टाटा पोखरा।
पृथ्वी चकाइमा केटी जति छैन नि हो सहीमा।
लभली बुवा। र फाइनली हामी मनोकामना आइसकेको छौँ गाइज। मनोकामना मन्दिरमा हल्का माथिपट्टि छ। अनि हामी चाहिँ तपाईँहरूले मेरो पहिलाको भ्लग पनि हेर्न सक्नुहुन्छ। हो दाइहरू त गइसक्नु चाहिँ एक ग्राम भाइ नाइ नानम भयो नानम। ए रमाइलो त सकिसकेछ गाइज। हामी आउँदा ढिलो भएछ। ए रमाइलो रमाइलो गाइज। आज नि डेन्जर धेरै डाँडा चारियो। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्।
ए
ए ल ल मिल्न पर्ने होला नि त है, राम्री बहिनीहरूसित खिच्न पर्दाखेरि त।
ल ल ल ल छोपिदिएर राखेँ।
पहिलाको पालि नै आएको थिएँ नि ग्रुपमा। ल ग्रुपमा हस्।
उता जा एकजना भए उता।
कहाँबाट देख्यौ त मलाई अघि?
हामीले थाहा पाइहाल्छौँ।
हो र
हजुर,
ल ल हेर त, ल रेडी,
यसो गर्नु नि।
कस्तो गर्ने भन है।
ल रेडी।
ए जखड
अँ
अनि के गर्ने?
के गर्ने? ल भन है, तिमीहरूले जे जे भन्छौ त्यही त्यही गर्छु म।
ल ल भन है, यहाँ भिडियो भइरहेछ। ल
अघि आउँदा कस्तो थियो र अहिले फेरि प्रत्यक्ष तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज। अहिले चाहिँ टोटल्ली रात परिसकेको छ। अनि पछाडि आज पूर्णिमा यस्तो दामी देखिन्छ। जो जो पनि तपाईँहरू एकदम मुन लभर हुनुहुन्छ हाम्रो पूजन दाई जस्तै, कति मनपर्छ पूजन दाई हजुरलाई? दाईको स्टोरी चाहिँ एकदम आकाशतिरको चाहिँ एकदम धेरै नै फोकस हुन्छ। कसो हो पूजन दाई?
हो हो हो।
ओए रे कालु के हुँदैछ?
ओ कालु ठिक हुँदैछ।
र गाइज फेरि पनि देख्न सक्नुहुन्छ मुन कस्तो दामी देखिरहेको छ भनेर। हामी फर्किँदाखेरि चाहिँ हामी आएको बाटो होइन, सबै टोटल्ली नयाँ बाटो फर्किँदैछौँ गाइज। हामी फर्किँदाखेरि चाहिँ यस भन्नु त।
ल हाम्रो त्यसै गरी आजको दिनको लागि राइडर नम्बर 273 यहाँबाट आफ्नो घरतर्फ लाग्दै हुनुहुन्छ।
ओए रे कालु, सरी भन्नुहोस् न।
र केही भुलचुक भएमा माफी पाऊ होला। हस्,
ओए रे कालु।
ल है त एकदम रमाइलो भयो। अब चाहिँ घर छुट्टिन पर्ने हुन्छ। ल है त सर दादा।
गाइज अहिले चाहिँ हामी खरेमा छौँ। अनि अहिले चाहिँ बाटो धेरै राम्रो भइसक्यो रहेछ गाइज होइन? कस्तो लाग्यो हजुरलाई बाटो ल भन्नु?
लभली लाग्यो मलाई त।
अब चाहिँ गाइज माथि कहाँसम्म हो कालु खास पिच हुने लाग्यो माथि?
पिच हुन्छ टाढैसम्म भन्दै थियो, अहिले त्यस्तो मेसेज चाहिँ पाइएन, पिच चाहिँ हुनु
तर बाटो पहिला र अहिलेमा चाहिँ एलादीबाट माथिदेखि नै लगभग कहाँदेखि
आकाशसम्म यहीँ खरे भन्दा उता के हो त्यो?
होइन होइन उहाँ के उहाँ माथि के हाइएस्ट वहीँ के अरे बलेउ होइन, बलेउबाट नै राम्रो हो कि बाटो होइन?
बलेउबाट नै राम्रो।
अहिले चाहिँ गाइज बलेउबाट नै बाटो एकदम टोटल्ली नै एकदम राम्रो रहेछ। अनि यहाँ अलि अगाडिसम्म पिच छ, नत्र बाटो सल्ल रहेछ, धुलै भए पनि हामी चाहिँ आनन्द आइसकेको छौँ। र अब हामी छुट्टिने बेला आइसकेको छ।
ल ल यता बल
कस्तो भयो राइड दाइ? कालुसँग छोटो मिठो भए पनि कडा राइड भयो गाइज। आज अलि त्यस्तै त्यस्तै नै भयो, अलि निस्किँदा ढिलो, बिहानमा उठ्न गाह्रो, बेलुकामा सुत्न गाह्रो। ल है त, ल ल।
ल हात ठडाइयो।